To you by
Make this luxury lifestyle yours today. Classic Developers.
Law Officers Keshavraj Sedai, New York. अमेरिकी अध्यागमनबारे हरेक समस्याको कानुनी समाधान। खसो खास साप्ताहिक, अमेरिकी अध्यागमन समाचारको आधिकारिक स्रोत। Karnali.com, hotel Lo Mustang.
सबै खालका कानुनी समस्याको समाधान एउटै ठाउँमा।
Chhetri and Associates PC, New York.
Thank you तिम्रो साथ र खुसीको लागि।
यो खुसी र क्लासिक रेसिडेन्सी सधैँ हाम्रो साथमा।
Papa, smart choice.
Smart choice of the smart family. Classic Residency by Classic Developers Private Limited.
दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the town एनआरएन विशेषको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले एनआरएन डे अक्टोबर 11 देखि लगातार एनआरएन विशेष कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आज हामीसँग हुनुहुन्छ एनआरएनएका संस्थापक, पूर्व अध्यक्ष एवं एनआरएनए आइसिसीका संरक्षक जीवा लामिछानेज्यू। उहाँ संस्थापना कालदेखि नै एनआरएनएमा सक्रिय रहँदै आउनुभएको छ। आज हामीले उहाँसँग एनआरएनएका आगामी एजेन्डाहरू कस्तो हुनुपर्छ भन्ने विषयमा पनि बहस गर्नेछौँ, साथै एनआरएनएको 16 वर्षे इतिहासको पनि समीक्षा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, जस्तो तपाईँ संस्थापना कालदेखि नै 2003देखि नै एनआरएनएमा सक्रिय रहँदै आउनुभएको छ र त्यसै गरी त्यति बेला आइसिसी सदस्य पनि हुनुहुन्थ्यो र क्रमशः तपाईँ एनआरएनएको पूर्व अध्यक्ष हुँदै प्रमुख संरक्षक हुँदै अहिले एनआरएनए आइसिसीमा संरक्षक हुनुहुन्छ। एनआरएनए संस्था यति बेला 16 वर्षे जवानीमा प्रवेश गरेको छ। यो 16 वर्ष इतिहासको समीक्षा कसरी गर्नुहुन्छ?
यसलाई मैले कसरी लिएको छु भनेदेखि विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एउटै नेटवर्कभित्र ल्याउने जुन हाम्रो एउटा कल्पना थियो, त्यसको एउटा पाटो पुरा भएको छ। हामीले मस्कोमा एउटा सानो कोठाबाट सुरु गरेको एउटा यो अभियान आज विश्वका 83वटा राष्ट्रमा यो विस्तार भएको छ। राष्ट्रिय समन्वय परिषदहरू हाम्रो सबै कन्टिनेन्टहरूमा 83 देशहरूमा छन्। यो संस्थासँग 2003मा जम्मा हामी 13 देशबाट 160 जना उपस्थित थियौँ पहिलो सम्मेलन गर्दाखेरि। आज सम्मेलनमा भाग लिने साथीहरूकै सङ्ख्या यो नौँ विश्व सम्मेलनसम्म आउँदाखेरि अहिले 2800 डेलिगेट्सहरूले रजिस्टर्ड गरिसक्नु भएको छ। मैले यो भन्न किन चाहेको भनेदेखि एउटा जुन विश्वव्यापी सञ्जाल बनाउने हाम्रो सपना थियो, कल्पना थियो, त्यसको एउटा पाटो पुरा भएको छ यो 16 वर्षमा। यसलाई एउटा त्यो उपलब्धिको रूपमा मैले लिएको छु।
जुन परिकल्पनाका साथ 16 वर्ष अगाडि एनआरएनएको स्थापना गरिएको थियो, तपाईँहरूले गर्नुभएको थियो, त्यो परिकल्पना पुरा भयो 16 वर्षमा?
यसलाई यसरी
त्यो एजेन्डाहरूमा डेभिएसन आयो?
यसलाई यसरी बुझ्नु पर्ला। मैले सुरुमै भने जुन एउटा विश्वव्यापी नेटवर्क थियो नि, सञ्जाल पुरा भएको छ, सञ्जाल विस्तार भएको छ। अब अरू उद्देश्यहरूमा चाहिँ हामीले क्रमिक रूपमा काम गर्नुपर्ने मैले देखेको छु। विश्वव्यापी सञ्जाल बनाएर नेपालीहरूसँग रहेको सिप, पुँजी, नलेज, एक्सपोजरलाई हाम्रो मातृभूमिको सर्वाङ्गीण विकासमा हामीले के कति योगदान गर्न सक्छौँ भन्ने जुन उद्देश्य थियो नि, त्यो उद्देश्यमा अब हामी केही कामहरू भएको पनि छ, त्यतातिर फोकस हुनुपर्छ भन्ने मलाई लाग्छ। अब
हजुर, तपाईँ आफै पनि सफल व्यवसायी पनि हुनुहुन्छ र हाल युरोपमा बस्दै आउनुभएको छ र एनआरएनएको धेरै कुराहरू एजेन्डाहरूमा अहिले बदलिएको परिस्थितिमा चाहिँ लगानीको विषयलाई अलिक बढी उठाइने गरिएको छ, किनभने एक हदसम्म नागरिकताको निरन्तरताको कुराहरूलाई एक हदसम्म सम्बोधन भएको छ, संविधानमा लेखिएको छ, ऐन आउन बाँकी नै छ, ऐन आउँदाखेरि अझ त्यसलाई बढी समेटिएला। खास गरी एनआरएनले अलिकति नेपाललाई, मातृभूमिलाई लगानीको हिसाबले या अरू हिसाबले दिने बेला भएको हो?
अवश्य पनि। म सधैँ के भन्ने गर्छु भनेदेखि हाम्रो पुस्ता यो नेपाली डायस्पोरा भनेको पहिलो पुस्ता हो र हामी विदेशमा ठुलो सङ्ख्यामा जाने परम्पराको सुरुवात नै 2046 सालको परिवर्तनपछि भएको हो र यो 20-25 वर्षमा हामी विदेशमा बडो सङ्घर्ष गरेर त्यही नै कष्टसँग दुःखसँग स्थापित हुन प्रयास गरिरहेको मात्रै समुदाय भएको हुनाले गर्दाखेरि हामीसँग साधन स्रोत एकदमै सीमित छ।
हजुर हजुर
जस्तो हाम्रो छिमेकीहरूको तुलना गर्ने हो भने त्यहाँका डायस्पोराहरू 4-5 पुस्तादेखि नै त्यहाँ बस्दै आइरहेका छन्, विदेशमा बस्दै आइरहेका छन् र उनीहरूसँग हाम्रो तुलना गर्ने हैसियत नै हुँदैन।
हजुर
तर हामी ठुलो सङ्ख्यामा छरिरहेका छौँ। अहिले पछिल्लो समयमा त झन् गुणात्मक, सङ्ख्यात्मक मात्र नभएर गुणात्मक रूपमा पनि नेपालीहरू विश्वभरि छरिएर रहेका छन्। विभिन्न प्रेस्टिजियस मल्टिनेसनल कम्पनीहरू अनि ठुला ठुला युनिभर्सिटीहरूमा एकाडेमिसियनहरू अनि त्यसै गरेर एउटा उद्यमी अन्टरप्रेनरसिप पनि बढ्दै गएको छ। उद्यमीहरूको पुस्ता पनि ह्वात्तै बढेको छ पछिल्लो 10-15 वर्षमा। र उनीहरूसँग रहेको जुन छ नि पुँजी भयो, सिप भयो, त्यसलाई चाहिँ नि अहिले हामीले बिस्तारै यहाँ चाहिँ नि ल्याउन सक्छौँ।
हजुर। जस्तो एनआरएनएमा धेरै मान्छेहरूले लगानीका कुरा गर्दाखेरि चाहिँ नेपालमा लगानी भित्र्याउने कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय सम्मेलन, ग्लोबल सम्मेलनको बेलामा चाहिँ खास गरी ठुला ठुला गफहरू गर्छन्, त्यसपछि फर्केर गइसकेपछि एनआरएनएहरूले खास केही गर्दैनन् मातृभूमिको लागि, सीमित मुठीभर व्यक्ति लगानीकर्ताहरू बाहेक अरूले चाहिँ गर्दैनन् भन्ने खालको त्यो खालको भ्रम चिर्नको लागि चाहिँ कस्तो कदम चाल्नु पर्ला जस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
यसमा मैले के देखेको छु भनेदेखि अलिकति यसमा केही हदसम्म अलिकति मिसअन्डरस्ट्यान्डिङ छ जस्तो लाग्छ।
हजुर
अघि मैले सुरुमा भने नि, हामीसँग ठुलो अपेक्षा गर्ने बेला भएकै छैन।
हजुर
हामी विदेशमा नै भर्खरै भर्खरै स्थापित हुन प्रयास गरिरहेका छौँ।
हजुर
त्यसैले यो कन्ट्रीको कायापलट गर्ने गरेर विकास गर्न सक्ने हाम्रो चाहिने क्षमता नै छैन।
हजुर
तर के छ भनेदेखि हामी विभिन्न कारणले विदेशमा भए तापनि हाम्रो यो मातृभूमि हो, हाम्रो जरा यहीँ बाक्लोसँग गाडिएका छन् र हामीले सपना यहीँको देख्छौँ र हामी पनि यो जुन अहिले कन्ट्रीको जुन डेभलपमेन्टको प्रक्रियामा हामी पनि सहभागी हुन चाहन्छौँ भनेर केही होस्टेमा हैसे दिने हाम्रो प्रयास मात्र हो।
हजुर
र अलिकति यसमा चाहिँ मैले के देखेको छु भनेदेखि कहिलेकाहीँ हामीहरू अलिकति बढी उत्साहित भएर हाम्रो क्षमतालाई बिर्सिएर केही बढी कमिटमेन्ट पनि गऱ्यौँ कि र हामीबाट अलिकति बढी अपेक्षा पनि गरियो कि, यो मात्र मैले देखेको छु।
हजुर
तर हामीले चाहिँ एउटा एडमिट के गर्नै पर्छ भनेदेखि धेरै ठुलो लगानीको कुरा होस् अथवा चाहिने सामाजिक परोपकारी क्षेत्रमा पनि धेरै ठुलो आर्थिक कन्ट्रिब्युसन गर्न सक्ने हैसियत हाम्रो बनिसकेको छैन।
हजुर।
तर पनि के छ भनेदेखि यहाँ व्यक्तिगत रूपमा जति पनि साथीहरूले एउटा केही हैसियत बनाउनु भएको छ, उहाँ व्यक्तिगत रूपमा आफ्नो लगानी त्यहाँ भइरहेको छ भनेदेखि त्यसलाई लगानीलाई केही डाइभर्सिफाई गर्नु पऱ्यो भने उहाँहरूले अल्टरनेटको रूपमा चाहिँ हेर्ने भनेको नेपाल नै हो।
व्यक्तिगत हिसाबले केही लगानीहरू भइरहेको छ। हजुर हजुर
र व्यक्तिगत रूपमा सानो सानो समूह मिलाएर अनि अलिकति ठुलै समूह मिलाएर पनि केही लगानीहरू भित्रिने प्रक्रिया चाहिँ सुरु भएको छ। नेपालमा हाइड्रो पावर, टुरिज्म, ब्याङ्किङ लगायतका धेरै क्षेत्रहरूमा गैरआवासीय नेपालीहरूले लगानी चाहिँ भित्राएका छन्। तर म फेरि पनि दोहोऱ्याएर के भन्छु भने त्यो एकदमै गर्व गर्न लायक र ठुलो कायापलट गर्ने हैसियतको लगानी आइसकेको छैन।
हजुर। जस्तो तपाईँहरूको अनुभवको आधारमा भनिदिनुहोस्, जस्तो लगानीको वातावरण छैन भन्नेहरू पनि छन् कतिपयले, लगानी किन नगरेको भनेर भन्दाखेरि तपाईँहरू लगानी गरिरहनु भएको छ, नेपालमा लगानी गरेको अनुभवको आधारमा भनिदिनुहोस्, लगानीको वातावरण छ कि छैन विदेशमा बस्ने नेपालीहरूले नेपालमा लगानी गर्नको लागि चाहिँ?
केही वर्ष अगाडिसम्म चाहिने को तुलना गर्ने हो भने अहिलेको जुन वातावरण छ त्यसलाई मैले तुलनात्मक रूपमा राम्रै मान्छु।
हजुर हजुर
हामीले सानो सानो, म फेरि भन्छु, सानो सानो लगानीहरू उताको व्यापारलाई पनि निरन्तरता दिँदै केही लगानीहरू द्वन्द्वकालमा पनि हामीले सुरु गरेका थियौँ। त्यसपछि जुन एउटा ट्रान्जिसन पिरियड थियो त्यो पिरियडमा पनि केही लगानीहरू आएको छ साथीहरूको पनि। र अहिले पछिल्लो समयमा पनि साथीहरू लगानी, अहिले स्थायी सरकार छ अनि जुन बिचबिचमा चाहिँ बन्द हडतालहरू जस्ता चाहिने जुन यो डिफिकल्टीहरू थिए तिनीहरू पनि अहिले कम हुँदै गएको छ।
हजुर।
अनि लगानीका लागि जुन कानुनहरू पनि अलिकति फ्लेक्सिबल भएर आएका छन्। तर यति हुँदाहुँदै पनि केही कठिनाइहरू अझै पनि हुँदै नभएको होइन। त्यो कठिनाइहरू भनेको के हो भनेदेखि मैले देखेको एज अ लगानीकर्ताको हिसाबले,
के गरिदिनुपर्छ सरकारले चाहिँ त्यो?
मैले देखेको चाहिँ नि समस्याहरूको धेरै ठुलो समस्या त होइनन्, तर यहाँ चाहिँ नि जस्तो तपाईँ कुनै प्रोजेक्टहरू चाहिँ नि साइटमा गर्न जानुभयो भने त्यहाँ लोकल कम्युनिटीबाट चाहिँ असाध्यै असहयोग भएको मैले पाएको छु।
हजुर हजुर ए
त्यो एकदमै ठुलो सेटब्याक हो आजको परिप्रेक्ष्यमा हेर्दाखेरि।
हजुर
त्यसलाई चाहिँ नि फेरि के छ भनेदेखि यो विभिन्न पार्टीहरूले, पोलिटिकल पार्टीहरूले नै त्यसलाई मलजल गर्दै हुर्काउँदै ल्याएको अवस्था हो आजको दिनमा।
हजुर
यो कुरा पनि एउटा वास्तविकताको लागि हामीले एडमिट गर्नै पर्छ।
हजुर।
र अर्को कुरा चाहिँ जुन छ नि प्रशासनिक ढिला सुस्ती, त्यो अर्को समस्याको रूपमा मैले देखेको छु।
नीतिगत रूपमा खास गरी सरकारले के गरिदियोस् नेपालमा लगानी भित्राउनको लागि, विदेशमा भएका नेपालीहरूले नेपालमा लगानी भित्राउनको लागि नीतिगत रूपमा चाहिँ सरकारले यो गरिदियोस् भन्ने छ कि?
अरू जस्तो होइन, नीतिगत रूपमा चाहिँ नि जस्तो विदेशमा लगानी गर्ने मानिसहरूले सबभन्दा ठुलो इस्यु भनेको के हो भने विदेशबाट आएको लगानीलाई रिप्याट्रिएट गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो होइन।
हजुर,
त्यसमा चाहिँ नि धेरै पहिला नै यसमा क्लियर कानुन छँदैछ होइन। र के हो भनेदेखि जुन कानुनहरू छन् त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा अलिकति सुधार हुनु जरुरी छ। नीतिगत रूपमा चाहिँ केही त्यस्तो चाहिने छ नि, नीतिगत रूपमै अप्ठ्यारो परेर चाहिँ लगानी नआएको भन्ने कुरामा चाहिँ मलाई लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
किनभने तपाईँहरूले हजुर विदेशमा पनि विभिन्न कन्ट्रीहरूमा तपाईँहरूले लगानी गर्नुभएको छ, त्यो आधारमा पनि नेपालमा अलिकति असहज हो कि अरू कन्ट्रीहरूको तुलनामा अथवा सहज हो कि, त्यो तपाईँहरूको अनुभव अझ ग्लोबल्ली विभिन्न ठाउँहरूमा लगानी भएको कारणले गर्दाखेरि त्यो अलिकति कम्पेरिटिभली चाहिँ कस्तो छ त्यो भनिदिनुहोस्।
कम्पेरिटिभली हेर्दाखेरि म के छ भन्नु छ भने त्यहाँ चाहिने हुने कामहरू हो भनेदेखि हुन्छ, एकदम तपाईँले फाइल पेस गर्नुभयो भनेदेखि अरू केही गर्नु पर्दैन, तपाईँको फाइल सदर भएर कानुनअनुसार त्यो हुने प्रक्रियामा जानु पर्यो।
हजुर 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 हजुर
प्रक्रियामा जानुभयो भनेदेखि तपाईँले फाइल पेस गर्नुहोस्, हप्ता 10 दिनमा कतिमा चाहिँ छ नि त्यो नियमित प्रक्रियाबाट काम सकेर तपाईँलाई उनीहरू उताबाट नै खबर आउँछ।
हजुर
तर यहाँ चाहिँ हामी चाहिँ निरन्तर धाइरहनुपर्छ, त्यो ढिला सुस्ती मैले भने नि त्यो एउटा चाहिँ नि समस्या भन्ने कि के भन्ने त्यो चाहिँ हामीसँग छ।
हजुर हो
र मलाई लाग्छ त्यो पार हुनलाई नि एउटा ठुलै कल्चर चाहिँ नि डेभलप हुनुपर्छ जस्तो मैले देखेको छु।
हजुर। जस्तो हामीले एनआरएनएको 16 वर्ष अवधिको मूल्याङ्कन पनि गर्दैछौँ। 16 वर्ष अगाडि चाहिँ तपाईँहरूले परिकल्पना गरेर बनाइएका कतिपय कुराहरू अहिलेको परिवेशमा चाहिँ अलिकति आउटडेटेड जस्तो पनि हुनसक्छ, किनभने 16 वर्ष अगाडिको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै बदलाव आएको छ। त्यस्ता कतिपय चिजहरू आउटडेटेड चिजहरूमा परिवर्तनको कतिको महसुस गर्नुभएको छ? पुनर्संरचनाका कुराहरू भनौँ, कतिपय डेलिगेट्स प्रणालीदेखि लिएर विविध खालका चाहिँ विषयहरूमा चाहिँ पुनर्संरचनाको आवश्यकता कतिको छ अहिले?
तपाईँको यो प्रश्नलाई एड्रेस गर्नुभन्दा अगाडि, सुरु गर्नुभन्दा अगाडि यसको पृष्ठभूमिमा जानु जरुरी मैले देखेको छु।
हजुर, प्लिज। हजुर
2003मा यो संस्था स्थापना गर्दाखेरि जम्मा हामी थोरै व्यक्तिहरू मात्रै थियौँ र हामीले के कल्पना गऱ्यौँ भनेदेखि यो संस्था एउटा ग्लोबल नेटवर्क बनाउने हो।
हजुर हजुर
यहाँ इच्छुक साथीहरू जति सक्यो धेरै साथीहरू चाहिने हाम्रो यो विश्व सम्मेलनमा चाहिने आउन सकुन् भन्ने एउटा परिकल्पना हामीले गरेका थियौँ।
हजुर
र फेरि अर्को त्यसैले गर्दाखेरि जुन एउटा विधान बनाइयो त्यति बेला बनाउँदाखेरि सकेसम्म बढी साथीहरू क्राइटेरिया छ तर एकदमै लुज क्राइटेरिया बनाएर हामीले चाहिँ नि यसलाई अगाडि ल्यायौँ। र अर्को कुरा के भनेदेखि नेतृत्व चयनको जुन प्रक्रिया छ यो एउटा सामाजिक संस्था भएको हुनाले गर्दाखेरि सकेसम्म सहमतिमा प्रयास गर्ने हो।
हजुर
सकिएन भनेदेखि चाहिँ नि चुनाव प्रणाली मतदान डेमोक्रेटिक वेमा उपस्थित डेलिगेट्सहरूले चाहिँ छान्ने, किनभने हामीले यस्तो सामाजिक संस्थाहरू मतदान बाहेक अरू प्रक्रियाबाट चाहिँ नि पनि सम्भव छ भनेर त्यति बेला बुझ्नै सकेनौँ र जान्नै थाहै थिएन।
हजुर हजुर
र मैले एउटा कुरा के भने भनेदेखि एउटा लुज प्रक्रिया थियो, जतिसक्दो धेरै साथीहरू चाहिँ यसमा आबद्ध हुन् भन्ने चाहिँ उद्देश्यले हामीले बनाएका थियौँ।
हजुर
र तर आज आउँदाखेरि चाहिँ त्यही लुपहोलहरू चाहिँ नि बाट युज गरेर कतिपय ठाउँमा एउटा मैले यदि आज यो संस्थामा विकृतिहरू छैनन् भन्यो भनेदेखि त्यो सही नहोला, त्यसैले यहाँ केही विकृतिहरू आएको छ, विशेष गरेर डेलिगेट्स प्रणालीमा, त्यसै गरी राजनीतिक कुराहरू पनि हस्तक्षेपको कुराहरू पनि अहिले देखिने गर्ने सतहमा आउन
हजुर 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 हस्तक्षेपको कुराहरू, हस्तक्षेप गर्ने भन्दा पनि निम्त्याउने कुराहरू पनि अलिक धेरै भइरहेको जस्तो देखिन्छ।
यो कुराहरू पनि आएका छन्।
हजुर
र त्यसको चाहिँ नि अल्टरनेटिभ रूपमा मैले के देखेको छु भनेदेखि एउटा संस्था पनि अहिले परिपक्व हुँदै गयो, एउटा अभियानको रूपमा सुरु गरिएको यो एउटा यात्रा आज संस्थागत रूपमा चाहिँ नि यति देशमा विस्तार भइसकेको हुँदाखेरि यसमा सुधारको मैले एकदमै आवश्यकता देखेको छु।
हजुर हजुर
र यसलाई चाहिँ नि कस्तो जस्तो भनेदेखि केही अल्टरनेटहरू हुन सक्छन्, डेलिगेट्स प्रणालीहरू अनि यहाँ भाग लिने सिस्टमहरू, नेतृत्व चयनका कुराहरूमा अब परिमार्जन गर्नै पर्छ, सुधारमा जानै पर्छ, यो सबैले देखेको कुरा हो।
हजुर हजुर कस्तो खालको परिवर्तन, कस्तो खालको सुधार आवश्यकता छ? खास गरी हामीले यो कार्यक्रम सञ्चालन गरेदेखि यसबारेमा बहस गर्ने प्रतिबद्धता पनि जनाएका थियौँ र हामीले गएको एपिसोडमा पनि बहस गऱ्यौँ यो बारेमा सहभागीसँग, अतिथिसँग। जस्तो डेलिगेट्स प्रणाली, डेलिगेट्सहरूको छनौट चाहिँ मतदान प्रयोजनको लागि गर्दाखेरि अझ बढी राजनीतिकरण हुने र त्यो परिस्थिति देखा परिरहेको छ। आफ्नो जुन पार्टीको एनसिसी छ त्यो पार्टीका मान्छेहरू चाहिँ बढी डेलिगेट्सको रूपमा हालेर लिएर आउने खालको परिपाटी देखिएको छ। विभिन्न कन्ट्रीहरूमा त्यो समस्या चाहिँ देखियो पछिल्लो चरणमा हेर्दाखेरि। जस्तो डेलिगेट्सलाई चाहिँ नीति निर्माणको काममा मात्रै लगाउने र साधारण सदस्यहरूलाई नै मताधिकार प्रदान गर्ने गरी चाहिँ अगाडि बढ्न कतिको सम्भव छ?
त्यो सम्भव नहुने चिज होइन।
हजुर,
र यसलाई यो छलफलको लागि के छ भन्नुहुन्छ भनेदेखि जुन अहिले हामीले 16 वर्षमा समस्या देख्यौँ नि, ती समस्याहरू निराकरण गर्नको लागि चाहिँ एउटा एक्सपर्टहरू चाहिँ बनाएर हाम्रो जस्तो नेचरको अरू संस्थाहरूमा नेतृत्व चाहिँ कसरी हुन्छ त्यसलाई पनि अध्ययन गरेर चाहिँ जान सकिन्छ।
त्यसले गर्दा अलिकति राजनीतिक हस्तक्षेप कम हुन्छ नि त। हजुर हजुर
तपाईँको प्रश्नलाई अहिले झट्ट हेर्दाखेरि मैले के देख्छु भनेदेखि हामीले यो संस्था सुरुवात गरेको नै विदेशमा बस्ने नेपालीहरूलाई सकेसम्म यसमा बढीभन्दा बढी सङ्ख्यामा आबद्ध गर्नु नै हाम्रो एउटा उद्देश्य थियो।
हजुर
र आजको पनि हामीले भन्नलाई 83 देशमा भने पनि 50 लाख नेपालीहरू हाम्रो सङ्ख्यामा छौँ भन्छौँ, तर पनि हाम्रो रजिस्टर्ड मेम्बरहरू चाहिँ 1 लाख साथीहरू मात्रै, झन्डै झन्डै 1 लाख साथीहरू मात्रै हुनुहुन्छ।
हजुर हजुर
र सकेसम्म चाहिँ ग्रासरुटमा बढी लैजाने, सङ्ख्या बढी बढाउने हो भनेदेखि जुन हामीले यो संस्था चलाउनको लागि संस्थाको यो आर्थिक स्थायित्वको लागि, सस्टेनेबिलिटीको लागि जुन एउटा मिनिमम फी जुन गरेका छौँ नि त्यसलाई चाहिँ नि फ्री गर्ने र एउटा फ्री अफ कस्ट चाहिँ जति चाहिँ नि भोलिन्टियरली आबद्ध हुन चाहनुहुन्छ साथीहरू, नन रेसिडेन्ट्स नेपालीहरू, उहाँहरूको लागि चाहिँ नि ओपन गरिदिने र अनि भोट पनि उहाँहरूले नै हाल्ने।
हजुर सस्टेनेबल हुनको लागि पनि। हजुर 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 हजुर
र अहिले त हेर्नुहोस् प्रविधिको यति छिटो विकास भएको छ, अनलाइन भोटिङको चाहिँ नि प्रक्रिया, यो मैले एउटा हुन सक्ने सम्भावित चाहिँ नि जुन छ नि तपाईँको प्रश्नमा बसेर पनि मतदान गर्नु पर्यो, यहीँ आउन आवश्यक भएन, डेलिगेट्स आउन जरुरी भएन।
हजुर हजुर किनभने मान्छेहरूले विभिन्न ठाउँमा बसेर पनि मतदान गर्न सक्ने भयो, डेलिगेट्सहरू आउने। हजुर
जस्तो यही प्रोसेसलाई हाम्रो केही नेसनल कोअर्डिनेसन काउन्सिलहरूले, मैले अस्ट्रेलियाको साथीहरूसँग यसपटक छलफल गरेका थिएँ, त्यहाँ हाम्रो 13,000 रजिस्टर्ड मेम्बर हुनुहुन्छ, अमेरिकामा पनि त्यही झन्डै त्यतिकै सङ्ख्यामा साथीहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले अनलाइन भोटिङबाट चाहिँ छ नि सहज रूपमा यो गरेको देखियो। अहिले त यो झन्झन आउने दिनहरूमा यो अझ बढी विकसित परिमार्जित हुँदै पनि जाला र जुन टेक्नोलोजी डेभलप हुँदै गइरहेको छ त्यसलाई हामीले एडप्ट पनि गर्नुपर्छ र अरू पनि अल्टरनेट हुन सक्छन्।
हजुर
सकेसम्म चाहिँ जतिसके मान्छे, जतिसके व्यक्तिहरूलाई, एनआरएन साथीहरूलाई यो सहभागी गराउने, फ्री अफ कस्ट रजिस्टर गर्न लगाइदिने र भोटिङ चाहिँ अनलाइनबाट गर्ने हो भनेदेखि चाहिँ छ नि हाम्रो भोलि चाहिँ 4-5 लाख चाहिँ रजिस्टर्ड मेम्बर अहिले 1 लाख छन् भनेदेखि यसलाई नि हामीले चाहिँ बृहत रूपमा लैजाने हो भने मलाई लाग्छ अर्को ग्लोबल कन्फरेन्ससम्ममा हाम्रो संस्थामा आबद्ध रजिस्टर्ड साथीहरूको सङ्ख्या हाफ मिलियन 5 लाखभन्दा बढी हुन्छ भन्ने मलाई चाहिँ नै लाग्छ।
सहभागी गराउनु पर्यो। हजुर हजुर
र त्यति धेरै सङ्ख्यामा भएको साथीहरूलाई अहिले जुन तपाईँले भन्नुभयो राजनीतिक हिसाबले प्लस चाहिँ नि आर्थिक हिसाबले एउटा चाहिँ छ नि प्रभावमा पारेर भोटिङ नेतृत्व चयनको जुन एउटा भनौँ न विकृति नै भन्छु म, यो सुरुवात भएको छ, त्यसले चाहिँ केही हदसम्म चाहिँ निस्तेज गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर त्यो सम्भावना कम हुने भयो। हजुर हजुर
र फेरि त्यसको चाहिँ छ नि मलाई यो तपाईँले सोद्धाखेरि आएको झट्ट आएको आइडिया मात्रै हो, त्यसका प्रोज एन्ड कन्सहरू पनि होलान्, त्यसलाई पनि एक्सपर्टहरू बनाएर अध्ययन गर्न जरुरी हुन्छ।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि चाहिँ छ नि धेरै कठिनाइहरू पनि होलान्, त्यो सबै अध्ययन गरेर चाहिँ छ नि 16 वर्षको जुन एउटा ठुलै पिरियडमा हामीले के के कठिनाइहरू देख्यौँ त्यसलाई चाहिँ सम्भावित अरू नयाँ पद्धति सुरु गर्दाखेरि के के चिजहरू कठिनाइहरू आउलान् त्यसलाई चाहिँ नि पनि अध्ययन गरेर सुरु गर्न जरुरी देखेको छु मैले।
हजुर हजुर खास गरी ग्लोबल कन्फरेन्समा नीति निर्माणको एउटा प्लेटफर्म ग्लोबल कन्फरेन्सलाई बनाएर डेलिगेट्सहरू चाहिँ नीति निर्माणमा सहभागी हुने हलमा उपस्थित भएर र अरू आम व्यक्तिहरू, आम सदस्यहरू जो योग्य सदस्य हुनुहुन्छ उहाँहरूले घरमै बसेर अनलाइनबाट मतदान गर्ने यो सिस्टम भयो भने चाहिँ आफै स्वतः मान्छेहरूले राजनीतिक प्रभाव कायम गर्ने, आफ्ना पार्टीका डेलिगेट्सहरू पठाउने त्यो खालको राजनीतिक चलखेल चाहिँ अलिकति कम हुने सम्भावना देखिन्छ।
पक्कै पनि हो, त्यो चाहिँ एउटा भनौँ न मैले अघि फेरि पनि भन्छु अरू अल्टरनेट उपाय पनि होलान् होइन, तर अहिले चाहिँ छ नि आएको केही साथीहरूले यसलाई चाहिँ नि प्रयोग गरेर पनि सफलतापूर्वक चाहिँ भनौँ न सम्पन्न यो नेसनल कोअर्डिनेसन काउन्सिलको अधिवेशनहरू सम्पन्न पनि गरिसकेको हुँदाखेरि यो पद्धतिले अलिकति राम्रोसँग काम गर्ला भन्ने अहिले मलाई लाग्छ।
हजुर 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 हजुर
यसमा
हजुर जस्तो राजनीतिक हस्तक्षेपको कुरा गर्दाखेरि राजनीतिक हस्तक्षेप राजनीतिक दलहरूले गर्ने मात्रै नभएर एनआरएनएमा नेता उम्मेदवारी दिनेहरूले नै राजनीतिक हस्तक्षेप निम्ताइराखेका देखिन्छ क्या। उनीहरू नै राजनीतिक दलका नेताहरूको दैलोमा चार्ने, आशीर्वाद लिन खोज्ने, राजनीतिक भेटघाट गर्ने गरेका देखिन्छ। त्यो राजनीतिक हस्तक्षेप कम गर्नको लागि एनआरएनएमा राजनीतिको जुत्ता फुकालेर भित्र छिर भनेर मात्रै पुग्छ या त्यो राजनीतिक हस्तक्षेप हुनै नसक्ने खालको संयन्त्र निर्माण गर्नुपर्छ?
यसमा हाम्रो विधानअनुसार र केही हदसम्म सुरुका 7-8 वर्षसम्म चाहिने राजनीतिक रूपमा यो एकदमै मैले आज फेरि के छ भनेदेखि कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ यहाँ राजनीतिक हस्तक्षेप छैन।
हजुर हजुर
मैले त्यो भने भनेदेखि त्यो सैद्धान्तिक कुरा मात्रै हुन्छ। यो आज हामी सबैले देखेका छौँ, भोगेका छौँ, छर्लङ्गै भइसकेको छ।
छर्लङ्ग छ सबै कुराहरू।
त्यही भएर त्यो चाहिँ नि हामीले यसलाई नि यो राजनीति पसेको छ भनेर चाहिँ एडमिट गर्नै पर्ने हुन्छ।
हो,
यो यसलाई लुकाएर लुकिने चिज होइन, यहाँ ढाकछोप गर्न जरुरी नै म देख्दिनँ।
हजुर
र त्यसैले यसलाई चाहिँ यो कसरी सुरु भयो भन्नुहुन्छ भनेदेखि नि हाम्रो पुस्ता जुन छ नि, हामीले जान्ने बुझ्ने भएदेखि चाहिने सिकेको भनेको जानेको राजनीति हो।
हजुर,
मेरो कुरा गर्नुहुन्छ भनेदेखि बाल्यकालदेखि नै म 7 कक्षा पढ्दाखेरिसम्म त्यति धेरै ठुलो अहिलेको जस्तो यो सञ्चारको थिएन, रेडियो सुन्ने हो।
बाल्यकालदेखि नै।
रेडियोमा चाहिँ नि सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने सुनेको थिएँ, त्यो बाहेक मलाई केही पनि थाहा थिएन।
हजुर
8 कक्षामा पढ्दै गर्दाखेरि 36 सालको परिवर्तन पनि भयो। परिवर्तन भइसकेपछि ओहो, मैले अहिलेसम्म सुन्दै आएको 13-14 वर्षको उमेरसम्म सुन्दै आएको कुरा त गलत रहेछ, पोलिटिकल चाहिने जुन छ नि फ्रिडमको आवश्यक रहेछ भन्ने कुरा मैले 8 कक्षा पढ्दाखेरि चाहिँ नि मैले बुझेको हुँ। र म एउटा यो देशको सचेत नागरिक भएको हुनाले गर्दाखेरि मेरो पोलिटिकल कन्भिक्सन छ, अरू साथीहरूको पनि छ होला। मभन्दा पछिको पुस्ताहरू त झन् अझ बढी सचेत।
हजुर
त्यसपछि 36 सालपछि अलिक फ्रिडम हुँदै गयो, त्यसपछि 46 सालको परिवर्तन आयो। र यहाँ मैले यो किन फोकस गरेको भनेदेखि स्कुल पढ्ने र त्यसपछि कलेज पढ्ने चाहिँ नि हरेक चाहिँ नि हाम्रो पुस्ता र मभन्दा पछिको 10-15 वर्षपछिको पुस्ता चाहिँ नि राजनीतिक रूपमा सचेत चाहिँ नि पुस्ता हो।
हजुर हजुर,
यो डेभलपिङ कन्ट्रीहरूमा धेरै जसो कन्ट्रीहरूको मैले देखेको छु जस्तो पृष्ठभूमि छ।
हरेकको राजनीतिक पृष्ठभूमि अवश्य पनि छ।
र हामी फेरि यही पृष्ठभूमि बोकेर विदेशमा गयौँ र यहाँ हुँदाखेरि हामी चाहिँ राजनीतिक रूपमा सचेत थियौँ, कुनै न कुनै पार्टीको भातृ सङ्गठनमा आबद्ध थियौँ र त्यो रिफ्लेक्सन चाहिँ नि उता पनि अहिलेसम्म कायम रहेको हुनाले गर्दाखेरि त्यो एउटा जुन छ नि पोलिटिकल आस्था, राजनीतिक आस्था चाहिँ नि हामीमा कायम छ।
हजुर
तर हामीले के भनेका थियौँ भनेदेखि गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुँदाखेरि तपाईँको कुनै राजनीतिक आस्था हुनु हुँदैन भनेको होइन, तर यो संस्थामा प्रवेश गरिसकेपछि यहाँ जुनसुकै पोलिटिकल पार्टीको साथीहरू आउनुहोस्, क्षेत्रीय हिसाबले पनि आउनुहोस्, क्षेत्रीय सङ्गठनको साथीहरू पनि आउनुहोस्।
हजुर, पार्टीको भातृ सङ्गठन जस्तो बनाउनु भएन। हजुर
त्यसपछि अहिले पछिल्लो समयमा हामी जातीय यो वर्गीय हिसाबले पनि सङ्गठित भएका छौँ, त्यो साथीहरू पनि आउनुहोस्।
हजुर
सबै पोलिटिकल पार्टीहरूको विदेशमा भातृ सङ्गठनहरू छ, तर यसलाई एउटा यस्तो प्लेटफर्म बनाऊ, यो सबै विदेशमा बस्ने सबै नेपालीहरूको कमन प्लेटफर्म बनोस् भन्ने उद्देश्यले चाहिँ नि राजनीति गर्नु छ भने तपाईँको राजनीतिक आस्था हुनै हुँदैन भनेको होइन।
हजुर
मैले अघि भनिहालेँ हामी सबैमा छ, तर यहाँ आइसकेपछि चाहिँ नि कोही नेतृत्वमा छ भनेदेखि उसले आफ्नो मातहतमा भएको अरू चाहिँ सहभागी साथीहरूलाई, सहपाठी साथीहरूलाई राजनीतिक आस्थाको आधारमा विभेद नगरोस्, एउटा टिम मिलाएर काम गरोस्, सबैको एउटा कमन प्लेटफर्म होस् भन्ने चाहिँ नि उद्देश्य थियो।
हो, हजुर
र त्यो धेरै सुरुका चाहिँ 4-5 कार्यकालसम्म चाहिँ नि त्यो कायम पनि रहेको हो, तर पछिल्लो समयमा चाहिँ नि त्यो भत्किएको छ र त्यो भत्किएको छ, त्यसलाई सुधार गर्न जरुरी छ र यसमा भत्काउन पनि हाम्रै भूमिका छ र हाम्रै भूमिका छ।
हजुर हजुर, हो, मैले अघि पनि भने निम्त्याउने कुरा छ।
हामी के छ भनेदेखि यो एउटा विदेशमा जहाँ नेपालीहरूको ठुलो सङ्ख्यामा छ त्यहाँ हाम्रो मेजर पोलिटिकल पार्टीहरूको भातृ सङ्गठनहरू सक्रिय हुनुहुन्छ, त्यो आफैमा त्यसमा मैले खराबी केही पनि देखेको छैन, त्यो राम्रै हो।
हजुर
अघि भनिहालेँ हामी एउटा छ नि यहीँ चाहिँ राजनीतिक रूपमा सचेत भएर गएको हुनाले गर्दाखेरि नेपालमा भएको हाम्रो चाहिँ नि मूल राजनीतिक पार्टीहरूप्रति एउटा सद्भाव र आस्था हुनु आफैमा त्यो एउटा राम्रै पक्ष हो।
हजुर,
तर यहाँभित्र आइसकेपछि चाहिँ यहाँ आउँछौँ हामी यो सँगै यहाँ
तर राजनीतिक आधारमै प्यानलहरू निर्माण गर्ने, राजनीतिक यो पार्टीको प्यानल त्यो पार्टीको प्यानल भनेर प्यानलहरू निर्माण गर्न खोज्ने त्यस्तो खालको प्रवृत्ति त चुनावको दौरानमा देखिने गरेको छ नि त।
यो पछिल्लो समयमा देखियो, जस्तो म 2011-13मा मैले नेतृत्व गरेको थिएँ, त्यति बेला पनि थिएन।
निर्वाचित हुनुभयो। हजुर
त्यसपछि शेषजी आउनुभयो, त्यसपछि पनि थिएन। पछिल्लो मैले देखेको चाहिँ नि पछिल्लो योभन्दा अगाडि 2017 र यसपटक अझ बढी देखेको छु मैले।
हजुर हजुर, बढ्दै गयो भनौँ न।
यो बढ्दै गएको छ। यो चाहिँ एउटा चिन्ताको विषयको रूपमा मैले लिएको छु र यसलाई अब अहिले चाहिँ नि यसलाई सुधार गर्न जरुरी छ।
हजुर
यो संस्था यदि बचाउने हो भने
हजुर, राजनीतिक दलका नेताहरूले पनि भन्ने गर्नुहुन्छ क्या कुराकानी गर्दाखेरि, यो विषयमा कुरा गर्दा यो एनआरएनए चाहिँ राजनीति मुक्त सङ्गठन भएरै चलाउनुहोस्, हामी राजनीतिक हस्तक्षेप गर्न चाहन्नौँ भनेर नेताहरूले नै भन्नुहुन्छ। तर एनआरएनएका नेताहरूले नै हस्तक्षेप निम्ताइरहेको जस्तो देखिन्छ पोलिटिकल पार्टीको नेताहरूले भन्दा पनि।
मैले म त यही पोइन्टमा आउँदै थिएँ।
हजुर
म यो एउटा स्थापना कालदेखि नै यसमा आबद्ध भएको हुनाले गर्दाखेरि सधैँ म आबद्ध छु।
हजुर,
एउटा चाहिँ साधारण सदस्यदेखि लिएर नेतृत्वसम्म गरेँ र प्राय यो समय कुनै पनि सबै सम्मेलनहरूमा सहभागी भएको छु।
हो, सहभागी हुनुभएको छ।
हाम्रो ग्लोबल यो कन्फरेन्सहरूमा पनि म प्राय सधैँ जान्छु र पोलिटिकल पार्टीको नेतृत्व पङ्क्तिसँग चाहिने कुरा हुँदाखेरि पनि उहाँहरूले त्यही नै भन्दै आइरहेको हो।
हो, हजुर
तर मैले अघि त्यही कुरा भन्दै थिएँ, हामी उताबाट आउँछौँ अनि आएपछि चाहिँ नि यो हाम्रै नेताहरूलाई हामी गएर चाहिँ नि यो यसपालि यो हाम्रो टिमको साथीहरू हाम्रो पोलिटिकल आस्था राख्ने यो भनौँ यो इन्डोर्स गरिदिनु पर्यो भनेर हामी आफै चाहिँ निम्ताउँछौँ।
इन्डोर्स गरिदिनु पर्यो। हजुर हजुर
उहाँहरूको चाहनाभन्दा पनि हामीहरूले चाहिँ आफैले गएर निम्त्याएर चाहिँ यो चिज बढी भित्रिएको हो भन्ने मलाई लाग्छ।
हजुर
र पछिल्लो समयमा त मैले भनिहालेँ यो अझ बढी यो अब यस्तो यस्तो हुँदै आयो, बढिरहेको छ।
हजुर बढिरहेको छ यो चाहिँ। र खास गरी अर्को समस्या भनौँ या ब्लेम भनौँ, एनआरएनए संस्थाप्रति लाग्ने गरेको ब्लेम चाहिँ यो चाहिँ धनीहरूको मात्रै संस्था भयो भन्ने खालको ब्लेम पनि छ। किनभने देख्दाखेरि पनि चुनाव लड्न पनि करोडौँ खर्च गर्नुपर्ने, नेपालमा संसदीय चुनावमा भन्दा पनि एनआरएनएमा धेरै खर्च हुन्छ र एउटै एनसिसीमा लड्दाखेरि पनि करोडौँ खर्च हुने गरेको र अमेरिकामा पनि 3-4 लाख डलरसम्म खर्च गर्ने या त्योभन्दा बढी पनि खर्च गर्ने गरेको र यहीँ पनि धेरै खर्च हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो चाहिँ अब करोडपतिहरूको क्लब बनाइदिए हुन्छ एनआरएनए भन्नेहरू पनि छन्। यो विषयमा के भन्नुहुन्छ?
अब यसलाई तपाईँले भनेको कुरा आजको दिनमा रियालिटीमा हेर्ने हो भने त्यस्तो देखिएको छ।
हजुर
र सुरुमा के भयो भनेदेखि नेतृत्व पङ्क्तिमा धेरै साथीहरू यो एउटा सामाजिक संस्था भएको हुनाले गर्दाखेरि ग्लोबल संस्था हो, यसमा जति पनि छ नि तपाईँले आफ्नो टाइम, रिसोर्स, इनर्जीहरू खर्च गर्नु पर्यो।
हजुर
अब यत्रो विश्वव्यापी सञ्जाल भएको हुनाले गर्दाखेरि धेरै चाहिँ नि यात्रा गर्नु पर्यो पर्ने भएको हुनाले गर्दाखेरि केही छ नि यो आर्थिक रूपमा सबल साथीहरू यो नेतृत्वमा आउनुभएको चाहिँ हो।
हजुर
तर यसमा यसो भन्दै गर्दाखेरि हाम्रो भनौँ न नेतृत्व पङ्क्तिमा अध्यक्ष पदमै नभए पनि अरू भूमिकामा महासचिव, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत धेरै पदहरूमा चाहिँ नि जुन हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय पदाधिकारीको एउटा समूह हुन्छ, त्यसभित्र चाहिँ नि सबै साथीहरूलाई हामीले समेटेर सधैँ सुरुवातका दिनदेखि नै चाहिँ नि यो यसरी अगाडि बढ्दै आइरहेको हो।
हजुर हजुर
र पछिल्लो समयमा चाहिँ नि तपाईँले भने जस्तै धेरै खर्चहरू हुँदै आयो र यसलाई चाहिँ अब रोक्नु जरुरी नै छ, जसरी पनि रोक्नुपर्छ।
हजुर। र खास गरी जस्तो सामूहिक लगानीको कुराहरूलाई र तपाईँले अघि भने जस्तो सदस्यहरू, निःशुल्क सदस्यहरू बनाएर धेरैलाई सहभागी गराउने हो भने चाहिँ त्यो ब्लेमबाट मुक्त हुन सम्भव हुन्थ्यो कि?
त्यो एउटा मैले आजको दिनमा देखेको त्यो ब्लेमबाट हामी मुक्त हुन सक्छौँ।
हजुर
र फेरि जस्तो छ नि एउटा यत्रो ठुलो संस्था छ, यसको सस्टेनेबिलिटीको लागि चाहिँ नि आर्थिक स्रोत अहिलेसम्म त यसमा आबद्ध नेतृत्व पङ्क्तिको साथीहरू प्लस रजिस्टर्ड मेम्बर साथीहरूले दिनुभएको जुन लेभी भनौँ अथवा जुन एउटा छ नि हामी यो रजिस्ट्रेसन फी भन्छौँ, त्यसैको भरमा चाहिँ नि हामीले हाम्रो सचिवालय चलेको छ, केही हामीले फिलान्थ्रोपीका कामहरू गरेका छौँ।
हजुर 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 हजुर
तर त्यसको अल्टरनेट के त भनेर पनि प्रश्न आउन सक्छ।
हजुर
त्यसको लागि चाहिँ छ नि त्यो हिजोको दिनमा 16 वर्ष अगाडि अरू हामीसँग केही विकल्पहरू थिएनन् र हामीले यो एउटा संस्था त चलाउनु पर्यो, यसलाई कसरी आर्थिक रूपमा चाहिँ सबल बनाउने, कसरी आर्थिक स्थायित्व दिने भनेर त्यो सोचेको हो।
हजुर हजुर
तर आजको दिनमा चाहिँ अरू धेरै विकल्पहरू छन्।
हजुर
जस्तो मैले देखेको विकल्प चाहिँ नि के छ भन्नुहुन्छ भने यो मैले पनि होइन, यो 2017मा शेषजीले चाहिँ नि ल्याउनु भएको परिकल्पना हो र जुन एउटा विश्वव्यापी सञ्जाल बनिसकेको छ।
हजुर हजुर
अहिले विदेशमा पनि नेपालीहरू यो उद्यमीहरूको जुन समूह छ नि धेरै बढेको छ।
हजुर हजुर
ठुल्ठुलो आर्जन गर्ने व्यक्तिगत रूपमा पनि ठुल्ठुलो कम्पनीहरूमा आर्जन गर्ने नेपालीहरूको समूह पनि धेरै ठुलो छ।
हजुर
र यदि यसलाई चाहिँ एउटा एनआरएनए फाउन्डेसनको रूपमा चाहिँ हामीले ग्लोबल जुन च्यारिटी फाउन्डेसन छ नि त्यो रूपमा दर्ता गर्ने हो भनेदेखि तपाईँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा 502 भन्छ क्यारे होइन, त्यसमा चाहिँ तपाईँले कुनै जस्तो हाम्रो यहाँ सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत तपाईँले केही पैसा प्रफिटबाट चाहिँ दिनुभयो भने त्यो not for प्रफिटमा दिनुभयो भनेदेखि जुन कम्पनीले प्रफिट गरिरहेको छ भनेदेखि त्यो चाहिँ नि त्यसमा नाफाभन्दा अगाडि चाहिँ कटाउन पाइन्छ।
हजुर हो, not for प्रफिटको रूपमा 501c। हजुर हजुर।
त्यसै गरेर तपाईँको जुन व्यक्तिगत आम्दानी जुन धेरै चाहिँ इन्कम गर्नेहरूले पनि यस्तो च्यारिटीलाई चाहिँ डोनेसन दिएको छ भनेदेखि त्यो पैसा चाहिँ ट्याक्सबाट चाहिँ डिडक्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो यसरी यसलाई हामीले चाहिँ विश्वव्यापी सञ्जाल नेपालीहरूको उद्यमीहरूको दसौँ हजार चाहिँ नि प्रफिट मेकिङ कम्पनीहरू छन् अहिले, उनीहरूको माझमा पुर्याउने हो भनेदेखि हामी आर्थिक रूपमा जस्तो म विदेशमा मेरो केही दर्जन कम्पनीहरूमा म आबद्ध छु, हाम्रो कम्पनीहरूले चाहिँ प्रफिट गरिरहेको हुन्छ।
खास गरी यो हजुर हजुर आर्थिक रूपमा पनि सस्टेनेबल बनाउन सकिन्छ। हजुर
हामी हरेक साल जस्तो चाहिँ छ नि केही न केही रकमहरू चाहिँ नि यस्तो च्यारिटीहरूलाई चाहिँ डोनेसन गरिरहेको हुन्छ भनेदेखि हाम्रो एउटा चाहिँ त्यो एक्ज्याक्टली मैले भन्न खोजेको त्यही हो, कम्पनी प्लस चाहिँ नि ठुलो आर्जन गर्ने नेपालीहरूको जुन समुदाय छ नि अथवा चाहिँ सानै गर्नेले सानै गर्ला, जसको पनि त ट्याक्स रिडक्सन त भइहाल्छ।
हजुर त्यसको ट्याक्स पनि रिडक्सन हुने भयो। हजुर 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 हो
अब त्यो मैले भन्न खोजेको भने तपाईँले धेरै ठुलो पर्सनल आम्दानी छ भनेदेखि, इन्कम छ भनेदेखि झन्डै झन्डै 50%सम्म चाहिँ नि गभर्मेन्टलाई ट्याक्स बुझाउनुपर्छ।
हजुर हजुर हो
भनेपछि चाहिँ त के भयो भनेदेखि नि तपाईँले दिएको 100 रुपियाँ चाहिँ नि 50 रुपियाँ सरकारलाई तिर्नु पर्थ्यो तपाईँले यसै पनि भनेदेखि 50 रुपियाँ मात्रै तपाईँले चाहिँ नि यो कन्ट्रिब्युसन गरेको भयो नि त।
हजुर हजुर हजुर। भनेपछि आर्थिक रूपमा सस्टेन गराउनको लागि चाहिँ वैकल्पिक उपायहरू जरुरी छ।
त्यसरी पनि चाहिँ त्यो वैकल्पिक उपायहरू धेरै छन्, वैकल्पिक उपायहरू धेरै छन्।
खास गरी यो आर्थिक सङ्कट कसरी आइपुग्यो?
2017मा
यो बेला बेलामा चाहिँ आर्थिक सङ्कटको कुराहरू आउँछ मेगा प्रोजेक्टहरूलाई अगाडि बढाउने सन्दर्भमा। अहिले पनि 4-5 करोड चाहिँ निर्ब्याज, बिना ब्याज ऋणहरू दिएका समाचारहरू आए केही समय अगाडि। यो खास गरी अहिले यो आर्थिक सङ्कट उत्पन्न भयो यो एनआरएनभित्र के लाग्छ, के भइरहेको छ?
होइन, आर्थिक सङ्कट त्यस्तो केही उत्पन्न भएको मलाई लाग्दैन।
हजुर
के थियो भने यो कार्यकालमा चाहिँ नि हाम्रो केही मेगा प्रोजेक्टहरू जस्तो लाप्रा मोडल भिलेज जसको चाहिँ लागत 50 करोडभन्दा पनि बढी छ।
हजुर
त्यस्तै हामीले चाहिँ यो एनआरएनए बिल्डिङ बनायौँ, त्यसको पनि 20-22 करोडको चाहिँ लागत थियो। त्यस्तै अरू पनि जुन फिलान्थ्रोपिक कामहरू भए त्यसको लागि चाहिँ छ नि जुन हामीले अनुमान गरेको जुन अनुमानित लागत थियो त्यो लागत चाहिँ सायद केही बढेको होला। त्यसले गर्दाखेरि चाहिँ नि मैले पनि डिटेलमा यसलाई हेर्न पाएको छैन।
हजुर,
यो तपाईँले भने जस्तै केही मिडियामा यो सामाजिक सञ्जालमा केही अहिले चाहिँ नि संस्थाभित्र केही फन्डको चाहिँ नि अलिकति कमी भएको छ भनेर केही साथीहरूले चाहिँ भोलिन्टियरली त्यसमा केही ऋण दिनुभएको छ भन्ने पनि मैले थाहा पाएको छु।
अभाव भएको भएर ऋण दिनुभएको छ। हजुर
तर मलाई त्यो केही यति धेरै मैले भनिहालेँ, 1 लाख त हाम्रो रजिस्टर्ड साथीहरू हुनुहुन्छ, हामीले चाहिँ सबैले भोलिन्टियरली चाहिँ यसमा केही न केही कन्ट्रिब्युसन गर्छौँ।
हजुर हजुर
त्यसपछि हामीसँग आबद्ध संस्थाहरू छन् र फेरि यो ग्लोबल कन्फरेन्स भनेको चाहिँ के हो भनेदेखि यसमा धेरै साथीले रजिस्ट्रेसन पनि शुल्कहरू तिर्नुहुन्छ।
हजुर
त्यो सबैले जुन अहिले चाहिँ यो क्षणिक देखिएको 1-2 महिनामा देखियो नि यो मेगा प्रोजेक्ट कम्प्लिट गर्नलाई चाहिँ नपुगेको रकम, त्यो मलाई लाग्छ त्यो रिइम्बर्स पक्कै पनि भइहाल्छ होला।
हजुर हजुर। हामी कुराकानीको अन्त्यतर्फ पनि छौँ। खास गरी यो बदलिएको परिस्थितिमा एनआरएनएका नयाँ एजेन्डाहरू चाहिँ कस्तो खालको एजेन्डाहरू तय हुनुपर्छ? किनभने लगानीको वातावरण त बन्दैछ, अब दोहोरो नागरिकताको निरन्तरताको कुरा, दोहोरो नागरिकता नभए पनि एनआरएन नागरिकता भनेर चाहिँ राजनीतिक अधिकार बिनाको नागरिकता त प्रदान गरिने गरी संविधानले एउटा सुनिश्चित गरेको छ। यो अवस्थामा चाहिँ नागरिकताको निरन्तरताको इस्यु पनि एक हदसम्म सम्बोधन भयो र नेपालमा लगानी भित्र्याउने कुराहरू पनि अब सहज हुन सक्छ। त्यो भइसकेपछि आर्थिक अधिकार दिने भनिसकेपछि अब यसपछिको एनआरएनएको एजेन्डा कस्तो, कुन रूपले अगाडि बढ्नुपर्छ, सर्टकटमा भनिदिनुहोस्।
यसलाई एकदम सर्टकटमा भन्दाखेरि हामीले उठाएका धेरै एजेन्डाहरू धेरैजसो कम्प्लिटली एड्रेस भएर आएका छन्।
हजुर हजुर हजुर
कतिपय एजेन्डाहरू चाहिँ पार्सियल रूपमा चाहिँ नि एड्रेस भएर आएको छ र विशेष गरेर चाहिँ जुन यो एकपटकको नेपाली सधैँको नेपाली भन्ने हामीले भनेका छौँ, त्यसलाई म पार्सियल रूपमा हामीले भने जस्तो नभए तापनि 2015 को यो नेपालको संविधान 2015मा त्यो एड्रेस भएर आएको छ र अब यो जुन कानुन बन्छ त्यसमा चाहिँ त्यसलाई व्याख्या गरेर पक्कै आउला।
हजुर। राजनीतिक अधिकार पाइएन, अरू चाहिँ लगभग पाइने भयो। हजुर हजुर
त्यही भएर मैले यो किन भन्छु भनेदेखि हामीले उठाएका धेरै इस्युलाई चाहिने नेपाल सरकारले सधैँ नै एकदम पोजिटिभ रूपमा हेरेको छ र विदेशमा बस्दा पनि केही गर्न चाहने यो समुदाय हो भनेर हेरेको हुनाले गर्दाखेरि अब केही गर्नुपर्ने हाम्रो जुन छ नि, मैले भने विश्वव्यापी सञ्जाल पनि बनिसक्यो, मुख्य उद्देश्य थियो। अनि अरू जुन उद्देश्य छन्, अरू जुन उद्देश्यमा मुख्य उद्देश्य भनेको देशको सर्वाङ्गीण विकासमा हामीले आर्थिक, सामाजिक र क्षेत्रमा योगदान गर्ने, त्यतापट्टि फोकस गर्नुपर्छ।
हजुर। मुलुककै विकासमा उ गर्नु पर्यो, रणनीतिक हिसाबले नै त्यो एजेन्डा तय गरेर अगाडि बढ्नु पर्यो।
मुलुककै विकासमा हो धेरै हामीले आफ्नो हैसियत अनुसार के दिन सक्छौँ त्यो दिने पालो अब हाम्रो हो।
हजुर हजुर हजुर।
राज्यले हामीले चाहिँ मागेको चिजहरू धेरै चिजहरू दिइसकेको छ, तर अब चाहिँ हामीले दिने हो।
दिइसक्यो। हजुर।
म सधैँ यही भन्छु अहिले पछिल्लो समयमा
र अन्त्यमा अहिले ग्लोबल सम्मेलनको सङ्घारमा पनि छौँ हामी। ग्लोबल सम्मेलन सुरु हुँदैछ अक्टोबर 15 देखि। ग्लोबल सम्मेलनमा सहभागी हुनेहरूलाई कस्तो भूमिका खेल्न आह्वान गर्नुहुन्छ? तपाईँ एनआरएनए आइसिसीको वर्तमान संरक्षक पनि हुनुहुन्छ, पूर्व मुख्य संरक्षक पनि हुनुहुन्छ र त्योभन्दा अगाडि तपाईँले नेतृत्व गर्नुभयो, एनआरएनए आइसिसीको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र संस्थापना कालदेखि नै संस्थापक पनि हुनुहुन्छ। के आह्वान गर्न चाहनुहुन्छ, कस्तो भूमिका डेलिगेट्सहरूले खेलुन् भन्ने चाहनुहुन्छ, अन्त्यमा भनिदिनुहोस्।
म उपस्थित सबै विश्वबाट आउनुभएका डेलिगेट साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि जुन केही दिनदेखि हामीले सामाजिक सञ्जालमा यही नै जुन यो कन्फरेन्सको जुन अगाडि देखिरहेका छौँ, राजनीतिक रूपले जुन एउटा हस्तक्षेप हुन लागेको कि भन्ने सबैको चिन्ता छ।
हजुर हजुर हजुर
तपाईँहरूले स्वविवेक प्रयोग गरेर एउटा छ नि राजनीतिक आस्थाको आधारमा भन्दा पनि यसलाई नेतृत्व, यसको जुन गरिमा छ त्यो गरिमालाई हाँक्न सक्ने नेतृत्वलाई तपाईँहरूले चाहिँ चयन गर्नुहोला।
हजुर।
सहमति सकेसम्म चाहिँ अन्तिम समय पनि सहमति गरेर जान राम्रो, सहमति भएन भने पनि एकदमै स्वच्छ हेल्दी कम्पिटिसन गरेर साथीहरू चाहिने प्रतिस्पर्धामा एउटा संस्थापक र पूर्व अध्यक्षको हैसियतले म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जीवा लामिछानेज्यू, व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एनआरएनएका पूर्व अध्यक्ष, संस्थापक तथा पूर्व प्रमुख संरक्षक र एनआरएनए आइसिसीका वर्तमान संरक्षक सफल व्यवसायी जीवा लामिछानेज्यूसँग। हामीले यो कार्यक्रम हरेक दिन अक्टोबर 17सम्म प्रसारण गर्नेछौँ र आजको कार्यक्रमबाट म किशोर पन्थी पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा हामी पुनः भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
Brought to you by Make this luxury lifestyle yours today. Classic Developers.
Law Officers Keshavraj Sedai, New York. अमेरिकी अध्यागमनबारे हरेक समस्याको कानुनी समाधान। खसो खास साप्ताहिक, अमेरिकी अध्यागमन समाचारको आधिकारिक स्रोत। Karnali.com, hotel Lo Mustang.
सबै खालका कानुनी समस्याको समाधान एउटै ठाउँमा।
Chhetri and Associates PC, New York.
Thank you तिम्रो साथ र खुसीको लागि।
यो खुसी र क्लासिक रेसिडेन्सी सधैँ हाम्रो साथमा।
Smart choice of the smart family. Classic Residency by Classic Developers Private Limited.